नेपाल र श्रीलंका बीचको खेल पानीका कारण अवरुद्ध भएको छ भने यससँगै नेपाल र श्रीलंकाले एक एक अंक बाँड्दै आफ्नो अंक तालिकामा नेपालले 2 खेलमा 1 अंक जोडेको छ भने श्रीलंकाले 3 खेलमा 1 अंक जोडेको छ। यससँगै श्रीलंकाको लगभग टप 8 मा पुग्ने सम्भावना सकिएको छ भने बाँकी चारवटा टिममा साउथ अफ्रिका एक खेल अगावै टप 8 मा पुगिसकेको छ भने बङ्गलादेश, नेदरल्यान्ड्स र नेपालमा जुनसुकै टिम पनि टप 8 मा पुग्ने सम्भावना जीवितै रहेको छ। नेपाल टप 8 मा कसरी पुग्न सक्छ त्यो कुरा बताउँछु। श्रीलंकाले आफ्नो 3 खेलमा लगभग 2 खेल हारेर 1 खेलमा अङ्क बाँडेर 3 खेलमा 1 अङ्क जोड्न सफल भएको छ भने अब श्रीलंकाले नेदरल्यान्डसँग एउटा खेल खेल्नुपर्नेछ। यदि श्रीलंकाले नेदरल्यान्ड्ससँगको खेल जित हासिल गरेमा श्रीलंका 4 खेलमा 3 अङ्कका साथ अङ्क तालिकामा रहनेछ भने नेदरल्यान्ड्सको 3 खेलमा 2 अङ्कका साथ अङ्क तालिकामा रहनेछ भने नेदरल्यान्ड्सको 3 खेलमा 2 अङ्कका साथ अङ्क तालिकामा रहनेछ। त्यसपछि नेदरल्यान्ड्स र बङ्गलादेश बीचको खेलमा पानीले गर्दा खेल अवरुद्ध भएमा दुवै टिमले 1-1 अङ्क बाँड्नेछन् र नेदरल्यान्ड्सको 4 खेलमा 3 अङ्क हुनेछ। यदि बङ्गलादेशले नेदरल्यान्ड्सलाई जित्यो भने नेपालको केही टाउको दुखाइ हुनेछ। त्यसपछि भने नेपालले आफ्ना दुवै खेल जितेर 4 खेलमा 5 अङ्क बनाउनु पर्नेछ। त्यसपछि अन्तिम खेल साउथ अफ्रिका र नेपाल बीचको हुनेछ। यदि नेपालले साउथ अफ्रिकालाई हराएमा नेपालको 3 खेलमा 5 अङ्क हुनेछ भने यदि पानीका कारण खेल अवरुद्ध भएमा र अङ्क बाँडेमा साउथ अफ्रिकाको 4 खेलमा 7 अङ्क हुनेछ भने नेपालको 4 खेलमा 4 अङ्क हुनेछ। यदि यो सिनारियो भयो भने अथवा मैले भने जस्तो यो विश्वकपमा भयो भने नेपालको टप 8 मा पुग्ने सम्भावना जीवितै रहन्छ र पुग्छ पनि। सन्दीप लामिछाने अमेरिका नगए पनि वेस्ट इन्डिज पुगिसकेका छन्। उनले बङ्गलादेश र साउथ अफ्रिकाको सँगको खेल खेल्नेछन्। नेपाली टिममा केही जोस थपिएको छ र आम दर्शकको आशा र भरोसा पनि बढेको छ। ग्रुप डीबाट साउथ अफ्रिका र नेपाल टप 8 मा पुग्नेछन्। नेपाललाई विश्वकप जित्नु धेरै टाढाको सपना हो। हामी विश्वकप नजितौँला तर टप 8 मा पुग्यो भने हाम्रा लागि विश्वकप जिते सरह नै हो। नेपाल यो पटक टप 8 मा पुग्यो र सबै टिमसँग खेल्ने अनुभव पायो भने नेपालले आगामी दिनमा अझ केही राम्रो प्रदर्शन गर्दै विश्वकप अबको 1 दशक, 2 दशक या 3 दशकपछि पक्का जित्ने नै छौँ। तर अहिलेको अवस्थामा नेपालले टप 8 मा पुग्दै उत्कृष्ट प्रदर्शन गर्नुपर्नेछ। नेपाली क्रिकेट समर्थकको सपना पुरा गर्नेछन्। हामी नेपाल cricket team, Nepali team top 8 मा पुगेको हेर्न चाहन्छौँ। हुन त हामीले चाहेर मात्र पनि हुँदैन, खेलमा खेलाडीले उत्कृष्ट प्रदर्शन पनि गर्नु पर्यो, आफूमा भएको क्षमता पनि देखाउनु पर्यो। हामी बाँकी 2 खेलमा नेपालले आफ्नो भरपुर क्षमता देखाउनेछ र सायद दुवै खेल जित्नेछ। यदि दुवै खेल जित्न नसकेमा एक खेल जितेर एक खेल पानीले अवरुद्ध भएर अङ्क बाँडेर पनि टप 8 मा पुग्नेछ।